यो बड्कोलाई चाहिँ दिनमा दुईचोटि सफा गर्नुपर्छ। बार्छ न बार्छ। घरिघरि फुलले स्वागत नगरिकन चाहिँ। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back Deep Makhim ब्लगमा। आज चाहिँ म धेरै महिनापछि ब्लग बनाउँदैछु अनि ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई है। सबैजनालाई राम्ररी मनाउनु होला आजको दिनमा चाहिँ। अनि हजुरहरूलाई के कसो छ सबैजनालाई? मलाई चाहिँ हल्का रुगा लागिरहेको छ, भर्खर भर्खरै उठिरहेको छु है, अलिक जोस जाँगर आएको छैन भिडियो बनाउनलाई। अब चाहिँ म लागेँ मेरो डेलीको काम चाहिँ बाख्राकोट सफा गर्ने, घाँस दिने चाहिँ हो होइन। म चाहिँ अब लागेँ खोरतिर है। बाख्राकोट सफा गर्नु जाने हँ, ल हिँड्नु ल। आज चाहिँ पुरै पानी परेर पुरै के हिलो हिलो भइरहेको छ क्या। आज फेरि पानी परेर जोक छ बिहान बिहानै। मेरो ड्युटी बिहानको ड्युटी भनेको यहाँनिर हो क्या, मेरो चाहिँ फेरि बिहान बिहानैको ड्युटी चाहिँ। यो चाहिँ हाम्रा हाम्रीहरू बाख्रा बाख्रीहरू काम गर्न थालेको भाइ, काम गर्न थालेको। बिहान चाहिँ मेरो छोराले चाहिँ जुनै काममा पनि हात चाहिँ बार्छ कि फेरि बार्छ बार्छ न बार्छ। घरिघरि मिस्टेक हुँदो रहेछ बोलाइमा पनि। त्यसै भए बाख्राले खान्छ है फेरि, चपाउला नि, बाख्राले चपाउला है फेरि। अँ अब म पनि ड्युटीमा लाग्नु पऱ्यो होइन। ड्युटी झाडु यहाँ छ, अब यसले सफा गर्ने मजाले। हिजोको यो बड्कोलाई चाहिँ दिनमा दुईचोटि सफा गर्नुपर्छ साथीहरू होइन। नत्र अनि अब सबै यहाँ आफ्नै यो बड्कोलाले सबै जिउभरि लाग्छ, कुनै बाख्रो सिर्कोलाई कालो बनाउँछ कि फेरि। त्यही भएर दिनमा दुईचोटि सफा गर्नुपर्छ है साथीहरू। यो चाहिँ मेरो बिहानको ड्युटी है त साथीहरू। यो कोठा चाहिँ सफाइयो, सफा गरेर। यो चाहिँ मेरो कान्छी हो, कान्छी बाख्री। कान्छी आइज, ए कान्छी आइज यता, यहाँ देखा तेरो अनुहार, यहाँ देखा, यहाँ देखा है। अरे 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 यहाँ देखा, यता यता यता, यहीँ बस, यता हेर त कान्छी, यता हेर। ए अरे अरे ए फुची यहाँ हेर त, आइज यता आइज, नआउने यहाँ बस त। यो चाहिँ अर्को कोठा हो। यो चाहिँ के भयो, के भयो फुची भाइ, के भयो, के बाख्रा हाल्ला नि, हाल्ला हाल्ला नि फेरि। यो चाहिँ भर्खर भ्याएकोहरू यिनीहरू घन्टा घन्टीहरू हो र। त्यो त दुधु होइन होला हौ नानी, हो त्यो दुधु होइन हौ। साथीहरू यो यहाँको यो कोठा पनि सकाइयो। अब चाहिँ अब मुनिको अलिकति काम छ, त्यो सकिसक्छु। मेरो चाहिँ सरसफाइ गर्ने काम छ बिहानको। बाख्रा बाख्रीहरूले खान थाल्यो घाँस, यता चाहिँ मुनेमारले खाँदैछ। ल त साथीहरू फाइनली बाख्राकोटको काम सकाइयो, ड्युटी चाहिँ अब ड्युटी अफ हो। अब चाहिँ साउने सङ्क्रान्ति बोलाउने कार्यक्रमतिर लाग्दैछु होइन। सकियो, अब अरू अरू बाँकी छ टिप्नलाई। हेर्नुहोस् है गाइजहरू। छोरी कहाँ आएको अङ्गुर टिप्न?
टिप्दा भयो त ट्याक्कै।
अनि दुईटा पो चाहिन्छ त।
त्योभन्दा झारको बोट पो ठुलो छ त फेरि।
आइया कागती पनि ठुलै छ। अब एउटा
देखाएँ, यसको नाम के हो?
अङ्गुर।
माया माया कम्ता मेहनत छ यो फलाउनलाई, कम्ता मेहनत छ। कृपया हेरिदिनु होला। अहिले चाहिँ भर्खर हल्का फल्न थालेको छ। हल्का माथि टुप्पमा छ र साथीहरू टिप्न सकिएन। यता हाम्रो बुहारी पुरै सरखर गर्दै। साथीहरू यो फुलले स्वागत नगरेको चाहिँ सङ्क्रान्ति आउँदैन भन्ने चाहिँ उखान छ, हो कि होइन भनिदिनु होला होइन।
शाबाश बेटा।
यहाँ चाहिँ पुरै बुढीले बनाउँदै छिन् होइन। ए राम्ररी यता नि हेर घरिघरि। ओइ साथीहरू अब चाहिँ म टाँगाको खुट्टा लिन जाँदैछु। आज सङ्क्रान्ति त मान्नु पऱ्यो। अब बाइकदेखि त साथी हो, फाइनली झुन्डाउन थाल्यो बुढीले। खुट्टा आयो, खुट्टा भैँसीको खुट्टा सुप बनाउने। खुट्टा नै पुगेन त अझै यहाँ कुखुरा पनि पो आउँदैछ त अगाडि अगाडि, यिनीहरूलाई थप पाउने। ल त साथीहरू सबै पासपुस गरिसकियो। ज्यान देखाएको भन्नुपर्छ होला, यो चाहिँ सबै उखेर है लुगेभरि मासु लगाएर फालिदिएको, त्यही भएर चाहिँ हल्का फुल्का नाङ्गै होला नि, भेस्ट मात्रै हो, कतो त छ है फेरि। ल है साथीहरू यति आयो, 1000को मासु यो चाहिँ दबाएर। है त साथी अब चाहिँ तरकारी पकाउन स्टार्ट हुन लाग्यो। यो कराई चाहिँ मैले अस्ट्रेलियादेखि मगाएको, 1 लाखको मात्रै। यो लगभग पाउँदैन कि यस्तो खालको कराई। यसमा सायद लास्टै दामी मिठो हुन्छ, हेर्दै आउने। अब चाहिँ टक्क अर्जुना फेरि हाम्रो कुक चाहिँ यता है फेरि। गाउँले जीवन सादो जीवन यस्तै छ है साथीहरू, पकाइ चाहिँ च्याट्टै पारेर। फाइनली साथीहरू खाना थाल्यो। अरे भाइ कतिको मिठो छ, कतिको मिठो छ? हामी आमाले खाँदैछु। र हाम्रो भान्सामा डन, हामी गाउँलेको खुवाइ यस्तै मात्रै छ है साथी, हेर्नु त।